हेलो, गुड मर्निङ, सेवा नमस्कार। म सन्ध्या मुकार्मी राईको तर्फबाट र होल मुकार्मी फ्यामिलीको तर्फबाट I hope हजुर आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशल, फिट एन्ड फाइन छौँ। सो अब म चाहिँ बिहानै उठेर रेडी भएर यसो जिम जानुपर्ने हुन्छ। मेरो आजको यो सुरु भयो अब दिन बिहान बिहान जिमबाट सुरु हुन्छ। सो जानको लागि म चाहिँ यहाँ तर्खर गर्दैछु, ब्याग बोकिसकेँ, सबै बोकिसकेँ, चल्दिनु पर्ने हुन्छ। रुबल कलेज गइसक्यो, मम्मी उठ्नुभएको छैन होला, अघि एकछिन त उठ्नु भएको थियो जस्तो लाग्छ। रुबललाई खर्च पानी दिनलाई अब म चाहिँ चल्दै हिँड्नु पर्ने हुन्छ। मेरो चाहिँ साधन नभएको कारणले गर्दाखेरि म चाहिँ यहाँबाट विशाल चोक तल विशाल चोकसम्म हिँडेर जानुपर्ने हुन्छ। हिँडेर भन्दा नि लोकल बसमा साथीहरू, लोकल बसमा। सो चल्दैछु, म हजुरहरूलाई देखाउने छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। शुभ दिन। बाटो चाहिँ यस्तो छ अहिले, सबै हिलो हिलो हिलो। यहाँनिर पिच गर्न बाँकी छ हाम्रो एरियामा चाहिँ। सो त्यही भएर यस्तो बाटो हिँडेर उहीँ पर बस पाउने ठाउँसम्म जानुपर्छ म। चट्ट अनि गाह्रो छ नि मलाई, कहाँ सजिलो छ र। यसो झोला बोको बिहान बिहान तल विशाल चोकसम्म, यहाँ धापाखेलबाट विशाल चोकसम्म हिँडेर जाँदाको पीडा अनि लोकल बसमा जाँदाको पीडा। जाँदा ठिकै हो, बिहान हुन्छ, थाकेको हुँदैन के, फर्केर ठुलो थाकेको हुन्छ है गाडी। कहिले कहिले त म त इनड्राइभबाट आइदिन्छु गइदिन्छु, त्यस्तो खतरा मान्छे हो म, खतरा केटी म। यस्तै छ गाइस मेरो जिन्दगी, गाह्रो छ, कठिन छ, पीडा हुन्छ, मोटो हुनुको पीडा यस्तै हो। लिएर के गरे? गुड मर्निङ गरे। ल ल, गुड गुड गुड, बस बस, अब मलाई नआऊ। केही दिएको होइन खानेकुरा मैले उसलाई, यसो गरेको गरेको नगर नि सानो। पसिना पसिना गएर पसिना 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 भयो म। हाम्रो घरको कुक हुनुहुन्छ हाम्रो मम्मी। मम्मीले बनाइरहनु भएको छ आलु र सिमी बोडी, सिमी होइन यो बोडी हो। अनि सट्ट लाएर भर्खर भर्खरमा चाहिँ जिम से आ गया, भोक लग गया, अनि दुई टुक्रा काँक्रा खा गया गरेर बसिरहेछु। अब चट्ट लाएर मैले नि काम गर्नुपर्ने हुन्छ, कुछ न कुछ त। तर कुछ गर्न के गर्नु भन्ने सोच्न सकिरहेको छुइनँ। अब उतानिर इस्कुसको मुन्टा पनि छ पकाउनु पर्ने, म चाहिँ के पकाउँछु होला। त्योभन्दा पहिला चाहिँ मलाई खासमा कफी खानु मन थियो, कफी चाहिँ नखानु पर्यो भनेर सोचेँ, किनकि म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु। लोकल काँक्रा मैले हाम्रो साथीहरूलाई हिजै देखाइसकेको छु। लोकल काँक्रा र बाबाले ल्याउनु भएको तरकारी हो, किनेर अचम्म हामी परेका छौँ। हाम्रो बाबाजीले तरकारी किन्नु भएर। यस्तै छ, अब चट्ट लगाएर काम गर्नुपर्ने हुन्छ। लथालिङ्ग छ यहाँ किचन पनि वरिपरि, त्यही भएर गाइस गाइस लाइन गयो गाइस, कहाँ गयो थाहा छैन। यस्तै हुन्छ नेपालमा अहिले। जबदेखि हाम्रो कुलमान सरलाई निकालिएको छ तबदेखि यो नेपालमा लोड सेडिङ बढेको छ गाइस, बढेको छ। त्यही भएर हामी जनताहरू उठ्नुपर्ने हुन्छ। यो चाहिँ मुन्टाको लागि घिउमा यो चाहिँ के भन्छ लसुन र खोर्सानी फ्राई गर्दैछु चट्ट। मुन्टाको लागि यहाँ छ मुन्टा, फर्सीको मुन्टा खाने छ कि विचार आउनुहोस्। मम्मीले बनाउनु भएको तरकारी यो चाहिँ मैले बनाउनु लागेको। सो यस्तै छ आजको मुकारुङ फ्यामिलीहरूको डिस। बिहानको डिस यस्तो छ, बेलुकाको डिस I don't know कस्तो हुन्छ। ल यहाँ चाहिँ आज पनि रोपाइँ हुनु लागेछ। मजाले खेतमा काम गर्दै हुनुहुन्छ 6 जना। मैले चाहिँ यहाँनिर अघि कुटेको मसलाहरू लगाइसकेँ दुधमा। अनि चामल रहेको छ यहाँ, यो चामल रहेको छ लोकल खेतमा फलेको चामल है साथीहरू, गाउँबाट ल्याएको चामल। यसको चाहिँ खिर खान दामी मिठो हुन्छ के। सब यसको बनाउनु लागेको। सो रेडी, खिर चाहिँ रेडी भइसक्यो। ओहो कस्तो खालको वेदर भएको हो, पानी पर्नलाई होला वे आज त यस्तो पो भयो त। डुब्न लाग्यो अब यसरी। आज त खासै मेरो भ्लग त्यति धेरै छैन, किन भन्नुहुन्छ भने चाहिँ म जिमबाट आएँ अनि यताउता गरेर अनि त्यही हो घरको कामसाम यताउता गरियो त्यस्तै त्यस्तै। अनि घरमा पाहुना आउनुभएको कारणले गर्दाखेरि उहाँहरूको भिडियो लिन नमिलेको कारणले गर्दाखेरि मैले कसैको पनि भिडियो लिएको छैन। अनि खासै अब त्यही त हो, मेरो कामै केही हुँदैन, अब बाहिर जाने काम पनि हुँदैन। खासै आज बाहिर जानुपर्ने काम थियो, पाहुना आउनुभयो त्यही भएर रोक्यो। अनि बाहिर जाँदा मात्रै त हो नि खासमा भ्लगहरू राम्रो यताउता लिने भनेको मैले, नत्र भने त त्यही हो, घरमा बस्यो, घरको काम गर्यो, घरको काम के नै हुन्छ र दिनभरि त्यो चट्ट डेन्जरै काम भइदिएको भए पो ल भन्ने हुन्छ। अब काम पनि खासै हुँदैन। अनि अब अघि यसो दिउँसो अघि उहाँ पाहुनाहरूलाई आलुदमहरू यताउता बनाइदिएको थिएँ। अनि त्यही हो, अल्छी लागिरहेको थियो, अल्छी लागिरहेछ। अब घाम पनि डुब्न लाग्यो, खासै केही पनि छैन। कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ। यसो मलाई वास्तवमा मलाई नागदहतिर जान चाहिँ मन थियो, एक्लै भएँ, त्यही भएर रुकेश पनि उता उयो गइहाल्नु भएको छ। अनि हाम्रो रुकेश सर चाहिँ आज जानुभएको छ काँडाघारी, सायद आउँदैन होला, उतै बस्छ होला ऊ। अनि अरू त अब रुबल जिम गइहाल्छ बेलुका, बेलुकाको जिम रुबल जान्छ। अनि त्यही भएर एक्लै। अनि तल अब मम्मी हुनुहुन्छ, पाहुनाहरू हुनुहुन्छ, गफ गरेर बसिरहनु भएको छ। अनि त्यही हो क्या, अब कतै जाने केही कुरै नभएपछि त के भिडियो बनाउने जस्तो लाग्छ मलाई पनि होइन। अनि फेरिमा अब हजुरहरूलाई पनि त अब अल्छी लाग्छ नि त, केही कुरा देखाएन एउटै कुरा मात्र भयो भने त झ्याउ हुन्छ नि त होइन, हेर्ने मान्छेलाई नि, भिडियो हेर्ने मान्छेलाई नि। सो त्यही भएर केही बनाएको छुइनँ। अब यसो भयो भने एकछिन यसो वकिङ जानु पर्ला। यहाँ कपडा हेर्नु न, कति दिन अगाडिदेखि धोएर सुकाएको कपडा अझै सुकेको छैन, बल्ल चाहिँ सुक्ला सुक्ला जस्तो भएको छ। भयो कति दिन त यसलाई सुकाउँदै उठाउँदै सुकाउँदै उठाउँदै नै गयो मेरो दिन, 2 दिन 3 दिन त त्यही हो। अब अहिले चाहिँ सुके जस्तो छ हल्का, अब यसलाई चाहिँ उठाउँछु। अन्त यसो एकछिन बाहिर घुमिदिनु पर्ला, घुमिदिनु पर्ला चतर चतरमा भने जस्तो नि। अल्छी लागिरहेछ लाग्नु चाहिँ। एकछिन नागदह साइडतिर इभिनिङ वक जस्तो पनि हुन्छ। त्यताको हजुरहरूलाई त्यताको नजारा दृश्य पनि देखाउँछु भन्ने सोच्दै गरेको छु, तर पानी पर्ला जस्तो पनि भइरहेछ। के हो के हो, कस्तो राम्रो देखेको नि त्यो घाम डुब्ने बेलामा। हेर्नुहोस् न, कस्तो यस्तो खालको वेदर भयो भने चाहिँ मन चसक्क हुन्छ साथीहरू। मलाई चाहिँ खै किन पहिल्यैदेखि सानैदेखि है, अनि पहिला सानो पनि यस्तो खालको वेदरहरू भयो भने चाहिँ मलाई पुरा रुन मन लाग्थ्यो। साझा साझातिर यस्तो खालको वेदर भयो अनि चराचुरुङ्गीहरू कस्तो कराउँदाखेरि चाहिँ कस्तो रुन मन लाग्थ्यो पहिल्यै सानैदेखि। सो स्टिल अहिलेसम्म त्यस्तै छ बानी चाहिँ मेरो। त्यही हो साथीहरू, अब हजुरहरूलाई धेरै कुराहरू देखाउनु मन लाग्छ, तर के गर्नु अब कति कुरा चाहिँ बाध्यताले नै पनि देखाउनु मिल्दैन मेरो घरमा। अब यहाँनिर पाहुनाहरू आउनुहुन्छ कहिलेकाहीँ चाहिँ आउनुभएको, अब कति पाहुनाहरूको देखाइदिन्छु, तर धेरै पाहुनाहरूको देखाउनु मिल्दैन। सो उहाँहरूलाई अब आउनु मन लाग्दैन भने त अब आउनु आउनु मेरो भिडियोमा भनेर कर गर्नु पनि मिल्दैन। सो त्यही हो। यसरी अब चाहिँ डुब्नै लाग्यो, डुब्न कति राम्रो देख्छ, वाउ लाग्छ, जति हेऱ्यो नि हेरौँ हेरौँ लाग्छ यस्तो। चाले जेनी चाहिँ कराएको कराएकै छ। छोटी बुढीलाई के भयो? छोटीलाई, मेरो सानीलाई के भयो? यहाँ फेरि अर्कोलाई जेलस हुन्छ यिनीहरू चाहिँ एकअर्कामा पनि। जाइचु मेरो बच्चा, के भयो मेरो बेली? सबभन्दा ठुली चाहिँ ऊ हो, मेरो ठुलो छोरी। अस्ति नै बिरामी भएर कस्तो तनाव दिएको। माइली चाहिँ यसरी दिन्छ भुतु भुतु भुतु, कान्छी यहाँ कराएको कराएकै 24 घन्टा। उसको त्यो आँखा जस्तो कालो चाहिँ केले जान्छ? यसो हजुरहरूलाई आइडिया छ भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला, केले जान्छ यस्तो कालो। कति पुछिदिन्छु फेरि पनि उसको त्यस्तै भइहाल्छ क्या त्यो कालो यस्तोको। कस्तो देख्छ क्या, माया लाग्दो झन् त्यो कुरा, त्यसले त्यो धर्कोले गर्दाखेरि कस्तो माया लाग्दो रहेछ। ओहो, मेरो त मुटु कटक्क हुन्छ। कति पुछिदिन्छु र पनि अब उसलाई एभ्री टाइम नै हेरिराख्नु त पाउँदिनँ नि त, कति बेला कति बेला बसिहाल्दो रहेछ उसको यस्तोमा। पुछिदिन्छु देखेको बेला, अब फेरि त्यस्तो भइहाल्छ क्या। सो त्यस्तो छ। त्यही हो, मेरो तिनजना पुन्टुरेहरूले तनाव। मम्मीलाई चाहिँ माई आमाको चाहिँ दिमाग तामा चाहिँ सुटक्ली हुन्छ यिनीहरूलाई देखेर। आया, त्यही हो, त्यही हो। मेरो पुन्टुङ, मेरो पुन्टुङ घुमी घुमी घुमी, मेरो पुन्टुङ घुमी गर्छ। मेरो चाहिँ यो प्रेसर कुकरको यो तार चाहिँ उयो भएछ, लुज भएछ। सो म चाहिँ यसमा चाहिँ यसलाई चाहिँ यसमा लगाइदिन्छु, यसरी जुगाड गर्ने बानी गरेको छु। सो पाहुनाहरू पनि गइसक्नु भयो, अब चाहिँ चट्ट लगाएर बसाइदिनु पर्ने हुन्छ मेरो पुन्टुहरूलाई। मेरो पुन्टुहरूलाई चाहिँ म रातो दाल र चामलको खाना बनाइदिन्छु। के गर्नु गाह्रो छ। अनि यस्तो अब भाँडाकुँडा धुनु पर्यो, काम गर्नै पर्छ, काम गरेन भने माम मिल्दैनन्। अनि अब हामी चाहिँ के खाने भन्ने कुरा हो। मैले त अघि खाइसकेको थिएँ पनि, अहिले म त यसो काँक्रो साक्रो, यो लोकल काँक्रो खाने हो, त्यति भए पुग्छ। अघि खाइसकेँ, के खान्छ हल्का, यसो धेरै खानु पनि हुँदैन, मोटिएर फुल्लिएर बम फुट्ला जस्तो भइसक्यो। सो गाइस, म हजुरहरूलाई एउटा कुरा देखाउँछु। मेरो आमाले चाहिँ यो यस्तो फुटाउनु भएछ क्या सिसा। हिजो यो पनि खोज्न गएको, यो चाहिँ नपाएर त्यो एक ठाउँमा चाहिँ पाउ छ कि स्टक भनिरहेको थियो, तर अब खै फोन गर्छु भनेको थियो, गरेन। आज मैले कल गरेको पनि उठाएन है। पाउँछ कि पाएन, छ होला जस्तो चाहिँ लागेको थियो, स्टक भन्ने कुरा चाहिँ गर्दै थियो, त्यही त भन्ने होला। अस्ति नै मम्मीले सफा गर्ने बेलामा प्लाट फुटाइदिनु भएछ, काम बिगार्ने काम एकदम अगाडि हाम्रो मम्मी। सो यस्तै छ। त्यहाँको बच्चाहरू यसरी खेल्दैछ। रात परेर हो कि कस्तो ब्लर टाइपको आएको क्या भिडियो। यति खेलेर नुहाए त हुन्थ्यो गाइजहरू, नुहाउँछ कि नुहाउँदैन होला है भरे हिलोमा खेलेर। मैले धुनुपर्ने भाँडा कुँडाहरू चाहिँ यस्तो छ, अब यति धुनुपर्छ च्याट लाएर। सुई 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 सुई, ओके। हाई हाई पुकु गर्न थाल्ला किरा चरा। पानीको दुःख छ, पानी आउँदैन, तिन तिन पानी ट्याङ्करबाट। कसरी हेर्नु पनि धेरै दुःख छ खानको लागि। यहाँतिर पानी चाहिँ लाग्दै राम्रै आउँछ, लाग्यो। अब यति भाँडा धोइसकेपछि मान तातेपछि उनीहरूलाई दिन्छु। मेरो त्यही माथि आज दुई मेरो अस्ति स्किप भएको थियो, सन्डे गएको थिएन म जिम, त्यही भएर स्किप भएको थियो एक दिन। त्यसलाई आज कभर गर्ने भएको। मेरो ढाडहरू दुखिरहेको छ। जिम त जाने, फेरि दुख लाग्नु सक्ने खासै अलिकति चाहिँ भइरहेको छ, लाग्नु हल्का के हो कि जस्तो भइरहेछ। त्यही हो गाइस, गाह्रो छ मोटाइसकेपछि दुब्लाउनलाई, मोटाउनलाई त्यति टाइम लाग्दैन, दुब्लाउनलाई बहुत टाइम लाग्छ। साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नुपर्ने पनि भइसकेको छ। सुक्खको मानो लडाइयो टन्नसँगले। सो अब चाहिँ हजुरहरूसँग बिदा माग्छु। आजको भिडियो चाहिँ मेरो यस्तै ठिकठाकै भयो, किनभने मैले खासै बाहिर कहीँ पनि गइनँ र घरमा पनि पाहुनाहरू आउनुभएको कारणले गर्दाखेरि खासै मैले केही पनि देखाउन पाइनँ। सो उहाँहरूको भिडियो खासै लिनु मिलेन, त्यही भएर अनि आज जे जस्तो छ त्यही मैले राखिदिएको छु। हेरेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। र मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि धेरै ग्याप भइसक्यो, एक महिना ग्यापको बाद फेरि पनि आएको छु। अनि हजुरहरूको साथ सपोर्ट माया दिनुहोला भन्न चाहन्छु र मुकाङ फ्यामिली भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्छु। अनि मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला र मैले भिडियोमा के नयाँ के कुरा ल्याएँ त्यो कुरालाई पनि यसो भनिदिनु हुन आग्रह गर्छु। र फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरूमा आज उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ म हजुरहरूसँग छुट्टिनु नै पर्ने हुन्छ, किनभने रात पनि निकै भइसक्यो। सो भन्दै आजको दिनको लागि टाटा बाई बाई, फेरि भोलि भेटौँला। गुड नाइट, सेवा टिटी।